सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ हुसु र कुहिरो सम्बन्धी समाचारबाट। काठमाडौँ उपत्यकामा अहिले हुसु र कुहिरो लागिरहेको छ। उपत्यका र आसपासका क्षेत्र तथा पहाडी भेगमा लागेको हुसु अब घाम लागेसँगै हटेर जाने मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। यस्तै तराईका धेरै भूभागमा आज पनि हुसु र कुहिरो लागेको छ। तराईमा आज दिउँसो अबेर घाम लाग्ने उहाँले बताउनुभयो। नेपालको मौसममा अहिले पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। पानी पर्ने प्रणालीको विकास नभएकाले अझै केही दिन पानी नपर्ने मौसमविद अधिकारीले बताउनुभयो। आज कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आज आंशिक बदली हुनेछ। बाँकी भूभागमा मौसम सामान्यतः सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै बागमती प्रदेशका केही पहाडी स्थानमा दिउँसो आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा भने हल्का हिमपातको सम्भावना छ। आज राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने अनुमान छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भीडभाड हुने ठाउँहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विज्ञप्ति निकालेर मेला, भोज, पार्टी तथा भीडभाड हुने ठाउँमा मास्कको प्रयोग गर्न र भौतिक दूरी कायम राख्न आग्रह गर्नुभएको हो। साथै हातको सरसफाईमा ध्यान दिन पनि अनुरोध गरिएको छ। मन्त्रालयले कोरोनाको नयाँ संक्रमणलाई ध्यानमा राखेर सीमानाकामा निगरानी तथा हेल्थ डेस्क र सम्पूर्ण सरकारवाला मार्फत आवश्यक तयारी भइरहेको जनाएको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट JN.1 देखिएपछि नेपालमा पनि जोखिम छ। भारतको दिल्ली, चण्डीगढ, बेंगलौर र हैदराबाद लगायतका क्षेत्रबाट नेपाल आउनेमा कोरोनाको संक्रमण देखिने गरेको छ। संक्रमण देख्नेहरूको नमुना परीक्षणका लागि राष्ट्रिय प्रयोगशालामा पठाउने गरेको छ। नयाँ भेरिएन्ट JN.1 हो वा होइन भनी पहिचान गर्न प्रयोगशालामा नमुना पठाइन्छ। JN.1 भारतसहित चीन, America, Singapore, Indonesia, Philippines, Malaysia लगायत देशमा फैलिरहेको छ। तर नेपालमा अहिलेसम्म नयाँ भेरिएन्टको संक्रमण पुष्टि भइसकेको छैन। WHOले हिउँदयाममा कोरोनासहित अन्य संक्रमण फैलिन सक्ने चेतावनी दिँदै आएको छ। कोरोना भाइरस र श्वास प्रश्वास सम्बन्धी अरू संक्रमणबाट जोगिन भीडभाड भएको र बन्द ठाउँमा मास्क लगाउन, हाइछ्यु र खोकी आउँदा नाकमुख छोप्न, बेला बेला साबुन पानीले हात धुनु, कोभिडको लक्षण देखिए परीक्षण गराउन WHOको सुझाव छ। रौतहटको चन्द्रनिगाहपुर गौर सडक खण्डमा स्थानीयले चक्काजाम गरेका छन्। हुलाकी राजमार्ग अन्तर्गतको बडहरवा पुल समयमा नबनेको भन्दा स्थानीय बासिन्दाले चक्काजाम गरेका हुन्। हुलाकी राजमार्ग अन्तर्गत पर्ने बागमतीको बडहरवा पुल तत्काल बन्नुपर्ने माग राख्दै स्थानीय बासिन्दाले चन्द्रनिगाहपुर गौर सडक खण्डको बम नहरमा सवारी साधन अवरुद्ध गरेर चक्काजाम गरेका हुन्। उनीहरूले दिउँसो 1:30 बजेबाट सो स्थानमा चक्काजाम गरेका कारण चन्द्रनिगाहपुर गौर सडक खण्डमा चल्ने सवारी साधनहरू अवरुद्ध भएका हुन्। पप्पू कन्स्ट्रक्सनले पुल बनाउन ठेक्का सरकार गरेको थियो। रौतहटको यमुनामाई गाउँपालिका, दुर्गा भगवती गाउँपालिका र राजदेवी नगरपालिकाका स्थानीय बासिन्दाले बम्म नहरमा जम्मा भएर पुल समयमै बन्नुपर्ने माग राख्दै चक्काजाम गरेका हुन्। रौतहटको क्षेत्र नम्बर 1 का प्रदेश सांसद नागेन्द्र शाह सहितका स्थानीय बासिन्दाले चक्काजाम गरेपछि चन्द्रनिगाहपुर गौर सडक खण्डमा सवारी आवागमन अवरुद्ध भएको हो। विद्युतीय ट्रान्सफर्मर चोरी गरेको आरोपमा बारा प्रहरीले एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको मोतिहारी जिल्ला बिन्धवा सोनीमा ग्राम बस्ने 22 वर्षीय जैसीलाल यादव रहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। विद्युतीय ट्रान्सफर्मरको सामान सहित यादवलाई पचरौत नगरपालिका 5 टियर खोलामा लुकाई छिपाई राखेको अवस्थामा पक्राउ गरेको हो। गत मङ्सिर 14 गते नेपाल विद्युत प्राधिकरणले सिमरौनगढ नगरपालिका वडा नम्बर 3 श्रीनगर बैरियाबाट र 23 गते पचरौत नगरपालिका 5 बेलदारी स्थित जडान गरेको ट्रान्सफर्मर चोरी भएको थियो। बाराका प्रहरी प्रवक्ता एवं डीएसपी दधिराम नेउपानेले सूचना प्राप्त हुन साथ ट्रान्सफर्मर र चोरलाई खोज तलास गर्दै जाने क्रममा ट्रान्सफर्मरको सामान सहित यादवलाई पक्राउ गरेको जानकारी दिए। यस सम्बन्धमा थप अनुसन्धान कार्य भइरहेको न्यौपानेले बताए।
नेपाल भारत संयुक्त आयोगको 7औं बैठक भोलि बिहिबार र पर्सि शुक्रबार काठमाडौँमा हुने भएको छ। बैठकको अध्यक्षता परराष्ट्र मन्त्री एनपी साउद र सह अध्यक्षता भारतीय विदेश मन्त्री सुब्रह्मण्यम जयशंकरले गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठक बस्दैछ। सो बैठकका लागि ऊर्जा मन्त्रालयको टोली काठमाडौँ आइपुगेको छ। दुवै देशका परराष्ट्र मन्त्रीको रोहबरमा वाणिज्य मन्त्रालयबीच अन्य एजेन्डामा पनि छलफल हुनेछ। यी हुन् एजेन्डा। दुवै देशबीच रहेका वाणिज्य सन्धि पुनरावलोकन तथा संशोधन गर्न सम्बन्धित मन्त्रालयका सहसचिव स्तरीय समिति बनाउने प्रयास, कृषिजन्य उत्पादनमा एक अर्काको देशमा कर नलगाउने प्रावधान खारेज गरेर नेपालले भारतको कृषिजन्य वस्तुको आयातमा कर लगाउन सक्ने प्रस्ताव गरेको छ। भारतबाट नेपालमा आयात हुने कृषि उत्पादन वस्तुहरूमा नेपालको तर्फबाट कस्टम ड्युटी लगाउन सक्ने प्रस्ताव, नेपाली उत्पादन निर्यातमा भारतले लगाएको कोटा प्रणालीलाई हटाउनु पर्ने प्रस्ताव, 30% मूल्य अभिवृद्धि भएका वस्तु मात्रै नेपालले भारतमा निर्यात गर्न पाउने विद्यमान व्यवस्था संशोधन गर्दै त्यसलाई 20% बनाउने प्रस्ताव, भारतले जुट लगायतका सामग्रीमा लगाउँदै आएको एन्टी डम्पिङ ड्युटी हटाउनु पर्ने प्रस्ताव, नेपाल र भारतले एक अर्काका गुणस्तर सम्बन्धी प्रमाणपत्रले मान्यता पाउनु पर्ने प्रस्ताव। राष्ट्रसभा निर्वाचनमा सीट बाँडफाँडबारे सत्ता गठबन्धनले प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग पनि छलफल गर्ने भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकले आज दिउँसो 3 बजे काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपासँग संयुक्त छलफल गर्ने र लगतै साँझ 5 बजे एमालेसँग छलफल गर्ने निर्णय गरेको काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिए। अहिले रिक्त हुने लागेको पार्टीगत सिट संख्यालाई यथावत राख्दै एमालेका 9 सिटमा भागभण्डा गर्ने लगभग सहमति गठबन्धनमा भइसकेको छ। यद्यपि कसले कति सिट पाउने भन्नेबारे टुङ्गो लागेको छैन। 19 मध्ये नेपाली काङ्ग्रेसलाई 9, माओवादीलाई 6, नेकपा एसलाई 3 र जसपालाई 1 सिट दिने प्रारम्भिक प्रस्ताव आएको बताएको छ। यद्यपि अरू साना दलहरूले पनि 1-1 सिट पाउनुपर्ने अडान राखिएका छन्। साना दलहरूले पनि भाग खोजेपछि गठबन्धनमा सकस पर्ने थालेको छ। सत्ता गठबन्धन मिलेरै निर्वाचनमा गए एमालेलाई चुनाव जित्न कठिन देखिन्छ। यही बीचमा प्रचण्ड देउवाबीच बढ्न थालेको दरारले पनि माओवादी काङ्ग्रेस एमालेलाई आफ्नो पक्षमा पार्न खोज सहज हुने मनस्थितिमा छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई शून्यमा जान दिनुभन्दा हालको गठबन्धनमै समेटेर जाने गरी गृह कार्य सुरु गरेको बताएको छ। संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउनका लागि सहज होस् भनेर पनि एमालेलाई राष्ट्रिय सभामा भाग दिने रणनीति प्रचण्डको छ। यद्यपि एमाले भने गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई समेत आम माफी दिने बुँदामा मान्न नसक्ने बताउँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले सामाजिक न्याय सुशासनलाई प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेको बताएका छन्। बुधबार काठमाडौँमा 16औं राष्ट्रिय इन्जिनियर सम्मेलनमा बोल्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै अगाडि बढेको बताए। सरकारको लक्ष्य पूरा हुन आगामी दिनमा सरकारले आफ्ना गतिविधिहरूलाई पूर्वाधार निर्माणतर्फ लक्षित गर्ने उनले बताए। उनले ठूलठूला आयोजनाको निर्माणलाई अघि बढाएर मुलुकलाई समृद्धिको बाटोतर्फ अग्रसर गराउने धारणा राखे। सडक, लोकमार्ग, ऊर्जा, विद्युतीय सञ्चार, विमानस्थल, सिँचाइ, खानेपानी तथा ढल निकासका ठूला परियोजनाहरू गुणस्तरीय निर्माणद्वारा तोकिएकै समयमा सम्पन्न गर्न सके मात्र आर्थिक विकासको ढोका खुल्न सके प्रधानमन्त्री प्रचण्डले बताए। नेपालको राजनीतिक सङ्क्रमणकाल पार गरी स्थायित्वतर्फ अग्रसर भएको भन्दै उनले दलहरूले गरेको प्रतिबद्धता र वाचाहरूलाई पूरा गर्न चुनौतीपूर्ण अवसर प्राप्त गरेको बताए। प्रधानमन्त्री प्रचण्डले देश विकासको गतिलाई द्रुत रूपमा अगाडि बढाउन इन्जिनियर समुदायको भूमिकालाई अभिवृद्धि र प्रोत्साहनपूर्वक प्रयोग गर्न सकेमा मात्र विकास र समृद्धिको एजेन्डाले सार्थकता पाउने विश्वास व्यक्त गरे। आर्थिक समाचार। सन् 2019 पछि पहिलो पटक मुलुकमा आउने पर्यटकको संख्या 10 लाख नाघेको छ।
कोरोना संक्रमणका वर्षहरूमा स्वात्तै घटेको पर्यटक आगमन पुरानै अवस्थामा फर्किएको छ। सन् 2022मा 6,14,148 पर्यटक नेपाल आएकोमा सन् 2023मा 10,14,876 जना आएका छन्। सन् 2019मा नेपालमा हालसम्मकै धेरै पर्यटक आएका थिए। उक्त वर्ष पर्यटक आगमन 11,97,191 पुगेको थियो। सन् 2018मा पनि 11,73,072 पर्यटक नेपाल आएका थिए। कोरोना संक्रमणका कारण त्यस यताका वर्षमा पर्यटक आगमन घटेको थियो। कोरोनाको जोखिम टरेको र पर्यटन सिजन अक्टोबर र नोभेम्बरमा आगमन संख्या लाखभन्दा माथि पुगेसँगै सरकारी लक्ष्य प्राप्त भएको हो। सन् 2023मा पर्यटक आगमन लक्ष्य प्राप्त भएपछि सरकारले सन् 2024मा यसलाई दोबर बताउने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत सप्ताह राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा पर्यटक आगमन दोबर पुर्याउने बताउनु भएको थियो। घोषणा गर्ने काम नगर्ने सरकारी शैलीबाट पर्यटन व्यवसायी भने निराश छन्। पर्यटक आगमनका सरकारी लक्ष्य प्राप्त हुन सकारात्मक भए पनि सन्तुष्ट हुने अवस्था नभएको व्यवसायीले बताए। यति बेला 35 लाख ग्राहक आन्तरिक र बाह्य पर्यटकलाई सेवा दिने अवस्थामा होटल उद्योग छ। त्यसै हिसाबले 2023मा क्षमताको एक तिहाई मात्रै पर्यटक आए। होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहले भने पर्यटक आगमन थप बढाउन सक्ने प्रशस्त आधार छन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सन् 2023मा 10 लाख पर्यटक ल्याउँदा अब गौतम बुद्धबाट 10 लाख र पोखरा विमानस्थलबाट 7-8 लाख पर्यटक नेपाल ल्याउने सके 30 लाखको लक्ष्य सजिलै प्राप्त हुने र 2024मा 20 लाख पर्यटक ल्याउने प्रधानमन्त्रीको घोषणालाई वास्तविकतामा परिणत गर्न सक्ने उनको भनाइ छ। काठमाडौँको विमानस्थल जस्तै पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चीन र भारतका प्रमुख सहर जोड्ने उडान सुरु गर्ने, सडक विस्तारलाई तीव्रता दिएर सम्पन्न गर्ने र आन्तरिक गृह कार्यलाई बढी जोड दिएमा पर्यटक आगमन बढाउन सक्ने उनले बताए। सरकारले 2023-2032लाई नेपाल पर्यटन दशक घोषणा गरेको छ, तर त्यसमा अहिलेसम्म कुनै काम नभएको शाहले बताए। सरकारले घोषणा गर्ने सरकार आफै स्थानीय सरकार र निजी क्षेत्रको भूमिका एवं जिम्मेवारीका विषयमा कुनै योजना नबनाउने व्यवसायीको गुनासो छ। पर्यटन व्यवसायमा आत्मविश्वास भए पनि सरकारले नसघाएको उनीहरूको भनाइ छ। अन्तर्राष्ट्रिय समाचार। इजरायलले गरेको ड्रोन आक्रमणमा परी हमासका उपनेता सालेह अल औरीको ज्यान गएको छ। इजरायलले हमास विरुद्ध लेबनानमा गरेको आक्रमणमा नेता औरोरी सहित अन्य 6 जना मारेको दावी गरेको छ। हमासको दोस्रो वरीयतामा रहेका नेता औरीको दक्षिणी बेरुतमा ड्रोन आक्रमणमा परेर ज्यान गएको बीबीसीले जनाएको छ। इजरायलसँगको युद्धमा अहिलेसम्म मारिएका मध्ये 57 वर्षीय अरौरी हमासका सबैभन्दा ठूला नेता हुन्। यसैबीच लेबनानका प्रधानमन्त्री नजीब मिकातीले इजरायलले आफूहरूलाई इजरायल हमास युद्धमा तान्न खोजेको आरोप लगाउनु भएको छ। इजरायलले भने हमास लक्षित आक्रमण गरेको भन्दै लेबनानलाई आक्रमण नहुने आग्रह गरेको छ। फिनल्यान्ड र स्विडेनमा यस वर्ष जाडो सुरु भएपछि अहिलेसम्मकै सबैभन्दा कम तापक्रम रेकर्ड भएको छ। त्यहाँका न्यूनतम तापक्रम हिजो 0देखि -40 डिग्री सेल्सियससम्म झरेको स्विडेनको मौसम तथा जलविज्ञान संस्थानले जनाएको छ। न्यूनतम तापक्रम कम भएपछि नर्डिक क्षेत्रमा चिसो बढेको छ। चिसो र हिउँले सबै क्षेत्रमा यातायात अवरुद्ध भएको छ। मौसमका कारण दक्षिणमा एउटा प्रमुख राजमार्ग बन्द भएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। स्विडेनमा चिसोका कारण रेल सञ्चालनका लागि धेरै समस्या भएको छ। मौसम तथा जलविज्ञान संस्थानले उत्तरी स्विडेनमा धेरै ठाउँमा तापक्रम माइनस डिग्रीमा झरेको जनाउँदै दक्षिणी स्विडेनमा आजसम्मका लागि हिउँ र तीव्र गतिको हावाको चेतावनी जारी गरेको छ। फिनल्यान्डका केही ठाउँमा एक हप्तासम्म तापक्रम 0देखि 40 डिग्री सेल्सियससम्म झर्ने खबरमा उल्लेख छ। खेलकुद समाचार। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले अपराजित रहँदै प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ।
आज बुधबार भएको फाइनल खेलमा कोशी प्रदेशलाई 11 रनले हराउँदै एपीएफले उपाधि जितेको हो। एपीएफले दिएको 115 रनको लक्ष्य पछ्याएको कोशीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 103 रन मात्र बनाउन सक्यो। कोशीका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 62 रन बनाइन्। बलिङतर्फ एपीएफकी कप्तान सीता राणा मगर र करुणा भण्डारीले समान 1 विकेट लिइन्। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 7 विकेट गुमाएर 114 रन बनायो। एपीएफका लागि इन्दु वर्माले 53 रन बनाइन्। बलिङतर्फ कोशीकी अफसरी बेगमले ह्याट्रिक लिइन्। यस्तै एलिसा खडियाले 2 विकेट लिइन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चन्दी बिदा चाहन्छु। नमस्कार।